हेलो, नमस्ते एन्ड welcome सबैजनालाई। आज हामी तपाईहरूलाई काठमाडौँ उपत्यकाको एउटा यस्तो ठाउँमा लिएर जाँदैछौँ जहाँ पाइला टेक्ने बित्तिकै मनमा एउटा छुट्टै शान्ति महसुस हुन्छ। हो, आज हामी आएका छौँ ऐतिहासिक, धार्मिक र प्राकृतिक रूपले सधैँ मनमोहक रहने स्वयम्भूनाथ स्तूप र यसको फेदीमा रहेको सुन्दर स्वयम्भू पार्कमा। यदि तपाईँ आफ्नो व्यस्त जीवनबाट थोरै समय निकालेर शान्त वातावरणमा हराउन चाहनुहुन्छ भने यो भ्लग तपाईहरूको लागि हो। भिडियो अन्तिमसम्म हेर्नुहोला। यहाँको चिसो हावा र चराचुरुङ्गीको आवाजले मनका सारा तनावहरू बिर्साइदिन्छ। बिहान बेलुकाको समयमा यहाँ स्थानीयहरू मर्निङ वाक र ध्यान गर्न, बच्चाहरूसँग रमाइलो गर्न आउने गर्छन्। यदि तपाईहरू फोटोग्राफी मनपर्छ भने यो पार्क फोटो खिच्नको लागि एकदमै पर्फेक्ट ठाउँ हो। जब मानिसहरू बुद्ध पार्कको मूर्ति अगाडि शङ्ख फुक्छन्, यसले विशेषतः तीन मुख्य कुराहरू दर्शाउँछ: आफ्नो मन शान्त र एकाग्र राख्न, भगवानको प्रार्थना गर्न र बुद्धको ज्ञान शिक्षा संसारभर फैलाउन। काठमाडौँको व्यस्त जीवनबाट केही समय निकालेर तपाईँ यस पार्कमा आएर बस्नुभयो भने तपाईलाई शान्त महसुस हुनेछ। यस पार्कमा रहेका मूर्तिहरू तथा बुद्धका ठुला ठुला मूर्तिहरूले यस पार्कको सुन्दरता झल्काउँछ। ल अब लागौँ स्वयम्भूनाथको मुख्य स्तूपतर्फ। स्तूपसम्म पुग्नको लागि हामीले ऐतिहासिक ढुङ्गाका खुट्किलाहरू चढ्नुपर्ने हुन्छ। बीच बाटोमा तपाईहरूले यस्ता विभिन्न पसलहरू देख्न सक्नुहुन्छ, जहाँ तपाईले मन लागेका सामानहरू खरिद गर्न सक्नुहुनेछ। यहाँ धेरै बाँदरहरू पनि देख्न सक्नुहुनेछ। त्यसैले त विदेशीहरूले मायाले यसलाई मङ्की टेम्पल भनिन्छ। तर होसियार है साथीहरू, यहाँका बाँदरहरू अलि बढी चञ्चले छन्। आफ्ना सामान खानेकुराहरू अलि जोगाएरै राख्नुहोला। खुड्किला चढेर अन्ततः हामी स्वयम्भूनाथ स्तूपको नजिक नजिक आइसक्यौँ। It really feels different. र आज घाम निकै नै चर्को थियो, सो धेरै नै गर्मी भइरहेको छ। स्वयम्भू पुग्ने बित्तिकै सुरुमै तपाईको आँखा एउटा फाउन्टेनमा जान्छ, जसको बीचमा एउटा बुद्धको मूर्ति राखिएको छ। घाम छल्नको लागि यहाँ टेन्ट पनि बनाएको छ, जहाँ तपाईलाई धेरै गर्मी भयो भने आएर शीतलताको अनुभव गर्न सक्नुहुन्छ। यदि तपाईँ स्वयम्भू आउँदै हुनुहुन्छ भने हतार हतार माथि मन्दिर मात्र जाने गल्ती नगर्नुहोला। फेदीमा रहेको यो बुद्ध पार्क र यो सुन्दर पोखरीको किनारमा केही समय बिताउनुहोला। It feels quite good.
माथि।
अब लागौँ मेन स्वयम्भूको स्तूपतर्फ। यति गर्मीमा पनि यहाँ निकै हरियाली भएकाले शीतल हावा चलिरहेको छ। You can see the view, it looks quite good.
हावामा फरफराइरहेका रङ्गीचङ्गी प्रार्थनाका झण्डाहरू र ओम मणि पेमे हुमको मन्त्रले यहाँको वातावरणलाई आध्यात्मिक बनाएको छ। अन्ततः हामी स्वयम्भूनाथ स्तूपाको नजिकै आइपुग्यौँ। यहाँ विभिन्न देवी देवताको मूर्तिहरू पनि छन्। यहाँ आउने बित्तिकै देखिने बुद्धका ती करुणाभरी आँखाहरूले सिधै मनलाई छुन्छन्। यहाँ हिन्दू र बौद्ध दुवै धर्मका मानिसहरू उत्तिकै श्रद्धाका साथ आउँछन्, जुन हाम्रो देशको धार्मिक सहिष्णुताको एउटा मुख्य उदाहरण हो।
जी गर, सबै भगवान्लाई जी गर।
स्तूपाको वरिपरि रहेका मानेहरू घुमाउँदै धूपको सुगन्ध लिँदै परिक्रमा गर्नुको मजै छुट्टै छ। अझ भन्नुपर्दा यहाँबाट देखिने काठमाडौँ सहरको दृश्य साँच्चै नै लोभलाग्दो छ। सिङ्गो काठमाडौँ उपत्यकालाई एकै नजरमा निहाल्न स्वयम्भूभन्दा उत्तम ठाउँ सायदै कुनै होला। विशेष गरी बेलुकाको समयमा यहाँबाट सूर्यास्त हेर्नुको आनन्द शब्दमा बयान गर्न सकिँदैन। सहरका बत्तीहरू बल्न थालेपछि काठमाडौँ झन सपनाको संसार जस्तो देखिन्छ यहाँबाट। यो ठाउँ पर्यटकहरूको लागि निकै नै मनपर्ने ठाउँ पनि हो। नेपाल आएका पर्यटकहरूले सायदै यो ठाउँ घुम्नको लागि छुटाउँछन् होला। यो ठाउँलाई एउटा फोटोजेनिक ठाउँ पनि भन्न सकिन्छ। It really feels amazing. एउटा निकै नै राम्रो भ्यू पोइन्ट भएको ठाउँ हो यो। स्वयम्भूलाई हामी काठमाडौँ सहरको कोलाहलमाथिको एउटा शान्त संसार भनेर पनि चिन्न सक्छौँ, जहाँ सहर सकिन्छ र शान्ति सुरु हुन्छ। हजारौँ सपना बोकेर बसेको यो काठमाडौँ सहरलाई काठमाडौँको डाँडाबाट निहाल्नुको मजा नै बेग्लै छ। यहाँको हावामा पनि छुट्टै शान्ति छ। तपाईहरू पनि आफ्नो व्यस्त जीवनबाट केही समय निकालेर यहाँ आउनुहोला। It really worth it. आँखा अगाडि देखिएको यो विशाल सहरको दृश्यले आफ्नो थकान पुरै मेटाइदिन्छ र नयाँ ऊर्जा थप्ने काम गर्छ। धेरै गर्मी हुँदा लस्सी र आइसक्रिम तथा धेरै चिसो हुँदा चिया यहाँ नजिकैको स्टलबाट तपाईले पाउन सक्नुहुन्छ। तपाईलाई आजको यो छोटो र मिठो भ्लग कस्तो लाग्यो, कमेन्ट गर्न नभुल्नुहोला। च्यानलमा सब्स्क्राइब गर्नुभएको छैन भने सम्झेर सब्स्क्राइब गरिदिनुहोला। फेरि भेटौँला र see you next time.